साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड चितवनले चाडपर्व लक्षित गरी सञ्चालन गरेको सस्तो पसलमा सर्वसाधारणको भिड बढेको छ। बजारमा बढेको चर्को महँगीबाट उपभोक्तालाई केही भए पनि राहत प्रदान गर्न सस्तो पसल सञ्चालनमा ल्याइएको कार्यालयका प्रमुख बुद्धि विनोद दाहालले बताउनुभयो। भदौको 16 गतेबाट सञ्चालनमा आएको पसल कार्तिकको 9 गतेसम्म सञ्चालन हुनेछ भने बिक्री कक्ष चाहिँ वर्षैभरि सञ्चालनमा ल्याइने दाहाल बताउनुहुन्छ। कार्यालयले सस्तो पसलमा चिनी, नुन, दाल, गेडागुडी, पिठो, चामल, चियापत्ती लगायतका सामग्री बाहिर बजारभन्दा धेरै सस्तो मूल्यमा बिक्री गरेको छ। सस्तो पसलमा चिनी बाहिर बजारमा भन्दा प्रति केजी 7 रुपियाँ सस्तो पाउन सकिन्छ भने नुन प्रति केजी 2 रुपियाँ र गेडागुडी तथा दाल प्रति केजी 5 देखि 15 रुपियाँसम्म सस्तोमा पाइने दाहाल बताउनुहुन्छ। चिनीको बजार मूल्य 85 रहेको छ भने सस्तो पसलमा 77 रुपियाँ 50 पैसामा बिक्री भएको दाहालले बताउनुभयो। उपभोक्ताको सहजताका लागि शनिबार र बिदाका दिनमा समेत पसल सञ्चालन गरिएको उहाँ बताउनुहुन्छ। दशैंमा भने फुलपातीदेखि द्वादशीसम्म पसल बन्द रहनेछ। कार्यालयले हालसम्म 40 लाखको कारोबार गरिसकेको र सस्तो पसलबाट 90 लाखको कारोबार गर्ने लक्ष्य रहेको दाहाल बताउनुहुन्छ। विगतमा घुम्ती सेवा प्रदान गरेको कार्यालयले यो वर्ष भने दशैंको बेलामा यो सेवा दिन नसकेको र तिहार अगाडि केही दिन सञ्चालन गर्न सकिने दाहाल बताउनुहुन्छ। यस्तै कार्यालयले मलको कारोबार समेत गर्ने गरेको छ। यति बेला जिल्लामा मलको अवस्था सहज भएको र सोमबार मात्रै 42 मेट्रिक टन मल बिक्री गरेको दाहाल बताउनुहुन्छ।